ल सपनाजी, निस्माजी, हाम्रो एकजना अर्को साथी नै हुनुहुन्छ, फोनकै डिभाइसकै नाम उहाँको आइरहेछ। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, कुन कलेजबाट हुनुहुन्छ? अब हाम्रो यो फर्स्ट इयरको चाहिँ भर्खर भर्खरै क्लास सुरु भयो होला कलेजतिर पनि, त्यही भएर अहिलेदेखि क्लास पढ्ने साथीहरू चाहिँ धेरैजना नहुनु भएको जस्तो छ है। कहाँबाट हो हजुरहरू? यसो एकछिन गफ गफ गरौँ है त, थोरै छौँ हामी। माइक अन गर्न मिल्छ? चेक गर्नु त एकपटक। माइक अन गर्न मिल्छ? हेर्नुहोस् त।
मिल्छ सर।
पनि हो, ब्याक पनि हो, तर ओल्ड कोर्स र न्यू कोर्स भनेर छ नि, तपाईँहरूलाई थाहा छ नि?
हजुर।
हो, तपाईँले कुन इयरमा पढ्दै हुनुहुन्छ त्यसरी हामीले ब्याक र ब्याक ओल्ड कोर्स र न्यू कोर्स निर्धारण गर्छौँ।
फर्स्ट इयर नै हो, अहिले न्यू कोर्स होला सर।
हजुर, एकैछिन है त। ल, हामी अकाउन्टको क्लासमा छौँ। अकाउन्ट न्यू कोर्सको क्लास हो है। 79मा दिएको इक्जाम न्यू हुन्छ। न्यू कोर्स भनेको तपाईँको न्यू कोर्स नै हो। तपाईँहरूको लगभग 70 पख्नु है त, मैले एकचोटि ओल्ड is gold हेर्छु। तपाईँहरूले यदि 76 साल र 76 सालभन्दा अगाडिबाट अगाडि फर्स्ट टाइम इक्जाम दिनुभएको थियो भने तपाईँहरू ओल्ड कोर्स हो। 77, 78, 79, 80 हो। तपाईँले यी इक्जामहरू दिनुभएको हो भने तपाईँ न्यू कोर्स हुनुहुन्छ है। तपाईँ ओल्ड कोर्स कि न्यू कोर्स त्यसरी छुट्टिन्छ, बुझ्नुभयो? हाम्रो त्यसरी छुट्टिन्छ। अब नेक्स्ट एजुकेसनको अनलाइन प्लेटफर्ममा आइपुग्नु भएको छ। नेक्स्ट एजुकेसन चाहिँ हामीले विगत 2-3 वर्षदेखि हामीले सञ्चालन गरिरहेको छौँ र यो हाम्रो टिममा म मात्रै छैन, म बाहेक अरू साथीहरू पनि हुनुहुन्छ। यसमा तपाईँहरूलाई उत्कृष्ट अनलाइन ट्युसन क्लास हामीले बिबिएसलाई मात्रै डेडिकेट गरिरहेछौँ अहिले। एमबिएस, +2 स्कुल लेभल हामी कतै अरू लेभलमा डेडिकेटेड छैनौँ र अहिले हामी बिबिएसमा डेडिकेटेड छौँ। बिबिएसमा डेडिकेटेड भइरहँदाखेरि अहिले भर्खरै तपाईँहरूलाई थाहा छँदैछ होला, बिबिएस फोर्थ इयरको क्लास चलिरहेछ र बिबिएस फोर्थ इयरको क्लासमा चाहिँ हामीले लगभग 300 जना विद्यार्थीलाई 6 महिनादेखि 6 महिनाको अनलाइन क्लास भयो त्यो फोर्थ इयरमा। अब तपाईँहरूको न्यू कोर्सको हुनुहुन्छ तपाईँहरूको इक्जाम कहिले हुन्छ त्यो बेसिसमा तपाईँहरूको अहिले जुन सुरु भइरहेको हाम्रो अनलाइन ट्युसन क्लास छ, त्यो अनलाइन ट्युसन क्लास चाहिँ लगभग तपाईँको इक्जामसम्म नै चल्छ र त्यो इक्जाम एकदमै धेरै ढिला नै हुने अवस्था आयो भने होइन, त्यो अवस्थामा चाहिँ हामीले बिचमा केही टाइम ग्याप गरेर ब्रेक गरेर फेरि तपाईँहरूलाई इक्जाम ओरिएन्टेड 2 महिना त मिनिमम पढाइ नै हाल्छौँ है। तपाईँको 2 महिना मिनिमम पढाइ हुन्छ। त्यो 2 महिना मिनिमम पढाइ भइरहँदाखेरि एक चरणमा हामीले कोर्स मजाले राम्रोसँग पढ्छौँ र अर्को सेकेन्ड टाइममा चाहिँ हामीले एउटा राम्रो एउटा सानो मिठो छोटो मिठो खालको रिभिजन क्लास लिन पाउँछौँ है। ल ल, तपाईँहरू कहाँ एडमिसन गरिसक्नु भएको हो? एडमिसन भइसक्नु भयो कि +2 दिएर अब कुन कलेज एडमिसन गर्ने भन्ने पनि अहिले त त्यस्तो हतार छैन होला। फर्म सम भर्नुपर्ने, फर्म सम भरिसकेको छैन इक्जामको होइन? कि रजिस्ट्रेसन कार्डहरू भरिसक्नु पर्ने होला? कुन कुन कलेजबाट हुनुहुन्छ तपाईँहरू, कहाँबाट हुनुहुन्छ ल भन्नु त? सुषमाजी केही भन्दै हुनुहुन्छ?
पब्लिक युथ क्याम्पसबाट।
पब्लिक युथबाट?
हजुर।
ल, अब म तपाईँहरूलाई अब थोरैजना छौँ हामी, तैपनि म तपाईँहरूलाई क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो क्लास चाहिँ अब बेलुका 6 बजे भन्ने सल्लाह भएको छ। 6 बजेको क्लास हाम्रो डेली क्लास भइहाल्छ।
डेली क्लास भइहाल्छ। तपाईँले यसको live class plus recorded video पाउनुहुन्छ। हामीले क्लासमा जे पढ्छौँ त्यो कुराको पिडिएफ नोट्स पाउनुहुन्छ। 79मा दिएको ब्याक पेपरको लागि फोकस गरेर पढाइ हुन्छ। यो ब्याक पेपरकै क्लास त हो। तपाईँहरूको ब्याक पेपरको जुन फर्म खुलेको छ नि अहिले होइन, हो त्यही फर्म खुलेको लागि क्लास हो। तर यो टाइममा तपाईँहरू भर्खर नयाँ एडमिसन भएको साथीहरू पनि पढ्न मिल्यो, नयाँ एडमिसन भएको साथीहरू पनि पढ्न मिल्यो है। तपाईँहरूको इक्जामसम्म पढाइ चाहिँ हुन्छ, इक्जामसम्म पढाइ चाहिँ हुन्छ है। ल अब 6 PM मा अकाउन्टको क्लास भन्ने कुरा भएको छ। 7 PM मा हामी स्ट्याटिस्टिक्स पढ्छौँ ओल्ड प्लस न्यूको, र फेरि 8 PM मा तपाईँहरूले अकाउन्ट कोर्सको क्लास पढ्नुहुन्छ। र मेरो चाहिँ 9 PM पछि तपाईँहरूको चाहिँ छुट्टी हुन्छ। 9 PM पछि मेरो चाहिँ थर्डको फाइनेन्सको क्लास पनि हुन्छ है। ल यो मैले हाम्रो क्लास सेड्युलको बारेमा जानकारी दिएँ। फर्दर तपाईँहरूलाई जानकारी चाहियो भने तपाईँहरू जसरी पनि जानकारी पाउनलाई कुनै बिग इस्यु नै भएन। हामीले आज थोरै कोर्सको डिस्कसन गरौँ है त, कोर्सको डिस्कसन गरौँ। साथीहरू पनि थोरै हुनुहुन्छ, थोरै हुनुहुन्छ। तपाईँहरू ब्याक पेपरको कतिजना हुनुहुन्छ त? 5जना मात्रै हुनुभयो यहाँ जोइन हुँदाखेरि। त्यत्रो 100जना हुनुहुन्छ है, 100 150जना हुनुहुन्छ। 5जना मात्रै जोइन हुनुभयो भनेपछि फेरि 5जनालाई मात्रै क्लास गर्न पनि त सम्भव नहोला। तपाईँहरू 5जना पढ्ने भन्ने कुरा नहोला, फेरि सबैजना पढ्नुहुन्छ भन्न। तपाईँहरूलाई पढ्ने मोटिभेसन छ, राम्रोसँग गर्न मन छ तयारी भने चाहिँ हामीसँग यो अगाडि हामीसँग जोडिन सक्नुभयो। होइन भने अब फेरि क्लास लिन त लिने, कहिले लिने कहिले नलिने गर्ने खालको भने चाहिँ त्यो चाहिँ हामी अहिले त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ, अथवा त्यसलाई चाहिँ हामी अलिकति इन्टरटेन। ल ल ब्याक पेपरको लागि हेरौँ, आज कुराकानी गरौँ, भोलि हेरौँ के हुन्छ, सल्लाह गर्दै जाउँला यो विषयमा है त। ल म तपाईँहरूलाई आज थोरै कोर्सको बारेमा डिस्कसन गराउँछु। तपाईँहरूको 77 सालदेखि इक्जाम दिने साथीहरूको लागि यो न्यू कोर्स आएको हो अकाउन्टमा। अकाउन्टको यो सब्जेक्टमा हामीले पहिला पढ्दै आएको 11 12मा अथवा 8 कक्षा 9 कक्षा 10 कक्षा त्यतातिर पढ्दै आएको अकाउन्टलाई बेसिस बनाएर अलिकति थोरै अपग्रेडेड खालको कोर्स छ यो। तपाईँहरूको न्यू कोर्समा तपाईँहरूले धेरैवटा लेसन पढ्नुपर्छ। कम्पेरिटिभली 15वटा च्याप्टर तपाईँहरूको यहाँनिर छ, 15वटा च्याप्टर छ यहाँनिर। 15वटा च्याप्टर मध्येबाट कुन कुन टपिकलाई कसरी हामीले हेर्न सकिन्छ, कसरी पढ्न सकिन्छ भन्ने कुरालाई म यहाँनिर हेर्दैछु है त। ल हामी एउटा सानो टेबलबाट यो कुराकानी गरौँ कि हाम्रो कुन टपिकबाट कति मार्क्स आउला अथवा हाम्रो कुन टपिकमा पर्छ। टपिकलाई एकचोटि यसो बुझ्ने प्रयास गरौँ है त। टपिकलाई एकचोटि बुझ्ने प्रयास गरौँ। ल ल हामीले पढिरहेको financial accounting and analysis हो हामीले पढ्ने अहिलेको यो टपिक हाम्रो टाइममा financial accounting and analysis, financial accounting and analysis हो। र यो हामीलाई एउटा 100 मार्क्सको सब्जेक्ट हो, जुनबाट हामीलाई थ्योरी प्लस न्युमेरिकल मिक्स जस्तो लगभग 75-25 जस्तो रेसियोमा आउँछ है। अब ओल्ड कोर्सको अकाउन्टको कुरा गर्नुहुन्छ भने ओल्ड कोर्सको अकाउन्टमा चाहिँ अलि धेरै न्युमेरिकल एस्पेक्ट थियो भने यहाँनिर चाहिँ हामीलाई अलिकति कम र हामीले पढ्नुपर्ने केही थ्योरिटिकल कन्सेप्टहरूलाई धेरै राखेको छ है। अब हामीले हेर्नु पर्दाखेरि लेसनहरूको बारेमा थाहा पाउनु पर्दाखेरि कुन कुन लेसन छ भनेर हामी हेरौँ है त। कुन कुन लेसन छ, कुन कुन तपाईँहरूले पहिला 11 12मा पढ्दाखेरि पढिसक्नुभयो, यस्तै यस्तै कुराहरू हेरौँ है त। ल लेसन अथवा यो टपिक हामी यहाँ लेख्छौँ र त्यसबाट कति मार्क्स एलोकेट गर्दा ठिक हुन्छ भन्ने कुरालाई हामी हेर्छौँ है। कति मार्क्स एलोकेट गर्ने भन्ने कुरालाई पनि हामी हेर्छौँ। ल यो फर्स्टमा हाम्रो basic understanding of financial accounting भनेर छ। अकाउन्टिङको विविध ब्रान्च मध्येबाट basic understanding of financial accounting भनेर छ है। Basic understanding of financial accounting, financial अकाउन्टिङको बारेमा हामीले बेसिक यहाँनिर केही आइडियाहरू के बुझ्न पर्छ, के कन्सेप्चुअल कुराहरू हुन्छ, के हामीले बुझ्नुपर्ने थियोरिटिकल्ली के हुन्छन्, हामीले पढ्ने कुरा के हो, त्यसको ओभरअल जेनरल आइडिया चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ है। हामीले यहाँबाट हाम्रो जेनरल आइडियाहरू पाउन सक्छौँ। यसबाट हामीलाई थ्योरिटिकल क्वेसन आउँछ। तपाईँहरूले अब सिलेबसहरूलाई अहिले फर्स्ट टाइम हेरिरहनु भएको होइन, पहिला पहिलाको इयरहरूमा पनि तपाईँले सिलेबसहरू हेर्दा के हुन्थ्यो त, के हुन्थ्यो? यो जसरी अहिले हामीले हेरिरहेछौँ त्यसै गरी हामीले पहिला पहिला पनि लेसन 1 लेसन 2 तिर चाहिँ थ्योरिटिकल एस्पेक्टहरू धेरै हुन्छ भन्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो है। ल ल, अब तपाईँहरूलाई यो मार्क्स एलोकेसनको कुराहरू त थाहा छ, तर पनि अब म मार्क्स एलोकेसनकै कुरादेखिबाट गएँ त, यसलाई मैले थोरै स्किप गरेँ। मार्क्स एलोकेसनको कुरा थाहा छ कि छैन? अब फर्मेट तपाईँहरू फर्स्ट इयरको भए भएर यो तपाईँलाई टियुमा कसरी क्वेसन मोडल आउँछ, मोडल कस्तो हुन्छ क्वेसनको भन्ने कुरा थाहा नहुन सक्छ। तपाईँले हेर्नुहुन्छ नि हाम्रो 125 मार्क्सको क्वेसन आउँछ है, 125 मार्क्सको क्वेसन आउँछ। प्लस टूको मोडलभन्दा यो थोरै फरक हुन्छ। ब्याक पेपरको साथीहरू हुनुहुन्छ भने ठिक छ, अब ब्याक पेपरको लागि नै हो ओरिएन्टेड क्लास खास भन्ने हो भने एक्जाम ओरिएन्टेड। टोटल वेट हुन्छ 125 मार्क्स, जसमा हामीले 100 मार्क्स कम्पलसरी गर्नुपर्ने हुन्छ, 25 मार्क्स चाहिँ हाम्रो अल्टरनेटिभ हुन्छ, हामीले चुज गर्न पाउँछौँ। त्यो चुज गर्ने क्वेसनबाट हामीले छोड्न मिल्छ के, छोड्न मिल्छ है एउटा चाहिँ। अब हाम्रो ग्रुप हुन्छ, तिनवटा ग्रुपमा डिभाइड भएर क्वेसन आउँछ, तिनवटा ग्रुपमा डिभाइड भएर क्वेसन आउँछ। ग्रुप एमा ब्याक पेपरको लागि हो, ब्याक पेपरको लागि हो। तपाईँ कुन सालको ब्याक पेपर भन्ने कुरा भयो। फर्स्ट तपाईँले कहिले दिनुभयो इक्जाम, कुन इयरको दिनुभयो? 76 सालको इक्जाम हो, तर वैशाखतिर दिनुभएको थियो 77को भने त्यो 77को ब्याच भएन है, 76 भयो। तपाईँको न्यू कोर्सको है, अकाउन्टको न्यू कोर्स, ब्याक पेपर भए तापनि न्यू कोर्स ओल्ड कोर्स छ नि होइन। ल, ग्रुप ए हुन्छ। ग्रुप एमा हामीलाई short questions, brief answer क्वेसन्सहरू सोध्ने गर्छ। 7 बजेदेखि त ऊ हो त, कर्पोरेट फाइनेन्स हो त नि। ल, ग्रुप एमा हामीलाई ब्रिफ एन्सर क्वेसन सोध्छ, सानो छोटो मिठो एन्सर दिने खालको ब्रिफ क्वेसन हुन्छ। त्यो ब्रिफ क्वेसनमा हामीले के गर्नुपर्छ त भन्दाखेरि 2 मार्क्सको लागि सानो सानो एन्सरहरू दिनु पर्यो र 2 मार्क्समा थ्योरिटिकल कुराहरू पनि नआउने होइन, थ्योरिटिकल कुराहरू पनि सोधिरहेकै हुन्छ। ग्रुप एमा हामीले 2 मार्क्सको 10वटा क्वेसन फेस गर्नुपर्ने हुन्छ है। दुई मार्क्समा हामीले 2 मार्क्सको 10वटा क्वेसन भनेपछि कति भयो? ग्रुप एमा 20 मार्क्स आउँछ है, ग्रुप एमा 20 मार्क्स आउँछ र यसमा कुनै पनि अप्सन हुँदैन है। यो ग्रुपमा चाहिँ कुनै पनि अप्सनल क्वेसन हुँदैन, सबै हामीले अटेम्प्ट गर्नै पर्ने भयो। कम्पलसरी 10 मार्क्स भयो, ठिक छ। यो भयो कम्पलसरी 10 मार्क्स, के भन्छ 20 मार्क्स कम्पलसरी हामीले अटेम्प्ट गर्नै पर्ने, अटेम्प्ट गर्नै पर्ने। अर्को 2 मार्क्सको 10वटा है, 20 मार्क्सको आउँछ। ग्रुप बीमा के हुन्छ भन्नुहुन्छ? ग्रुप बीमा कति मार्क्सको क्वेसन आउँछ? 10 मार्क्सको क्वेसन आउँछ, 6वटा आउँछ। कति मार्क्स भयो? कति मार्क्स भयो? ल, यो अल कम्पलसरी क्वेसन हो है, यो ग्रुपको अल कम्पलसरी। अल कम्पलसरी भनेको अब छोड्ने क्वेसनको एन्सर छोड्नै नपाइने होइन भन्नु होला, छोड्न त पाइहालिन्छ, तर अटेम्प्ट गर्ने भने चाहिँ त्यो 100 मार्क्सकै 100 मार्क्स नै अटेम्प्ट गर्छु भन्दाखेरि त्यो माथिको 10वटै क्वेसन गर्नु पर्यो। 10 मार्क्सको 6वटा क्वेसन आउँछ, त्यसमध्येबाट 60 मार्क्स भयो। 60 मार्क्समा के हुन्छ? 5वटा क्वेसन कम्पलसरी हुन्छ, 5 क्वेसन्स कम्पलसरी हुन्छ, 5 क्वेसन्स कम्पलसरी हुन्छ, 5 क्वेसन्स कम्पलसरी हुन्छ र एउटा क्वेसन के हुन्छ? अप्सनल हुन्छ। ल, एउटा के हुन्छ? 1 अप्सनल हुन्छ, एउटा क्वेसन छोड्न पाइयो। त्यसमध्येबाट त्यो 6वटा क्वेसन मध्येबाट एउटा क्वेसन छोड्न मिल्छ, एउटा छोड्न मिल्छ होइन, छोड्नै पर्यो, 6वटै गर्न पाइएन है त्यहाँ ग्रुप बीमा। ग्रुप सीको कुरा गरौँ अब। ग्रुप सी भनेको Long questions, analytical questions आउने ठाउँ हो, जहाँनिर एनालाइटिकल क्वेसन्स हामीलाई कतिवटा सोध्छ? 15 मार्क्सको क्वेसन हुन्छ, 15 मार्क्स इचको क्वेसन हुन्छ, सोध्छ 3वटा। हामीले अटेम्प्ट गर्ने कतिवटा? हामीले अटेम्प्ट गर्ने कतिवटा? हामीले अटेम्प्ट गर्ने दुईटा। 3वटा क्वेसन हुन्छ, 45 मार्क्सको क्वेसन भयो, 45 मार्क्सको क्वेसन भयो। अटेम्प्ट गर्नुपर्ने कतिवटा? 2 questions compulsory, 2 questions compulsory, 1 option हुन्छ, 1 अप्सन हुन्छ। तिनवटामा हामीले दुईटा कम्पलसरी गर्नु पर्यो र एउटा चाहिँ अप्सनल क्वेसन हुन्छ है। यसरी हुन्छ। ल अब हेर्नु त, यो मार्क्सलाई हेर्नुहुन्छ, मार्क्सको एलोकेसन हेर्नुहुन्छ भने कम्पलसरी कति भयो? टोटल मार्क्स त 60 45ले 105, यो 20ले 125 मार्क्सको क्वेसन आउँछ, 125 मार्क्सको क्वेसन आउँछ, 125 मार्क्सको क्वेसन आउँछ। 25 मार्क्स अल्टरनेटिभ हुन्छ। कसरी हुन्छ? यहाँबाट 10 मार्क्सको एउटा क्वेसन छोडिदिनु पर्छ, यहाँबाट 15 मार्क्स भन्दाखेरि 25 मार्क्स अल्टरनेटिभ भयो, अनि 100 मार्क्स टोटल क्वेसन त्यसरी हामीले अटेम्प्ट गर्छौँ है। ल यसरी हुन्छ क्वेसनको फर्मेट यो यसरी आउने हो क्वेसन है। क्वेसन आउने यसरी हो, क्वेसन आउने यसरी हो। अब यसमध्येबाट पनि हामीले लगभग टेन्टेटिभ न्युमेरिकल कतिको मार्क्स गर्छौँ त? न्युमेरिकल हिसाब मात्रै गर्छौँ 75 मार्क्सको न्यू कोर्सको अकाउन्टमा है। न्युमेरिकल क्वेसन्स कतिवटा हुन्छ? लगभग 75 marks tentative numerical question हुन्छ। 70-75 भनौँ, 70-75 भनौँ न है, 70-75 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। यो न्यू कोर्सको क्लास हो, न्यू कोर्सको क्लास हो है। 70देखि 75को क्वेसन्स हुन्छ। त्यसपछि हाम्रो थ्योरिटिकल क्वेसन चाहिँ हाम्रो के हुन्छ त? लगभग हामीले म्याक्सिमम अटेम्प्ट गर्दा है, म्याक्सिमम न्युमेरिकल गर्दाखेरि चाहिँ, यो म्याक्सिमम न्युमेरिकल गर्दाखेरिको कुरा हो नि, बुझ्नुभयो नि। म्याक्सिमम न्युमेरिकल क्वेसन अटेम्प्ट गर्छु म भन्नुहुन्छ भने पनि म्याक्सिमममा 75सम्म गर्न सकिन्छ। बाँकी 25 मार्क्स चाहिँ कम्पलसरी थ्योरीहरू नै हुन्छ यहाँनिर भन्न खोजेको कि बाँकी 25 मार्क्स जस्तो चाहिँ कम्पलसरी थ्योरी नै हुन्छ। 25-30 मार्क्स, 25-30 मार्क्स कम्पलसरी थ्योरी नै हुन्छ है। ल त्यो रेन्ज एउटा राखेको है, एउटा रेन्ज राखेको हामीले क्वेसन इस्टिमेट गर्दाखेरि यति होला भन्ने खालको है। ल हजुर हजुर, ओल्डको 8 बजेबाट हो, ओल्ड कोर्स 8 बजेबाट, ओल्ड कोर्स 8 बजेबाट। ल अब यति कुरा भइसकेपछि अब हामी जान्छौँ, हाम्रो एउटा टेबल छ, म तपाईँलाई एउटा टेबल सेयर गर्छु है, एउटा टेबल सेयर गर्छु। यसबाट हामीले कोर्स के कस्तो आउँछ भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। ल ल ल लेसन 1मा हाम्रो के छ त? Basic understanding of financial accounting भनेको छ। त्यो एउटा थ्योरी पार्ट हो, त्यो एउटा पार्ट हो। यसलाई तपाईँले 10 होइन 10देखि 12 मार्क्समा नै राख्न सक्नुहुन्छ। यसबाट 2 मार्क्सको थ्योरी पनि जोडिदिन सकिहाल्छ। यता पनि 10देखि 12 मार्क्सको थ्योरिटिकल क्वेसन आउँछ है। पार्ट के हो? थ्योरी हो है। त्यहाँनिर थ्योरी क्वेसन आउने हो भन्ने कुरा बुझ्नु पर्यो है। ल हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल अकाउन्टिङलाई हामीले 10देखि 12 मार्क्समा राखेको छौँ। अब 15 मार्क्सको एउटा थ्योरी आउने क्रममा यो कतैबाट आउँछ, त्यो थ्योरिटिकल कुरालाई हामीले अहिले चिन्ता लिने विषय नै छैन, हामीले अहिले चिन्ता लिने विषय नै छैन। Second chapter conceptual framework of accounting, यसबाट पनि तपाईँलाई थ्योरी क्वेसन्सको सम्भावना रहन्छ। यो अकाउन्टिङ प्रोसेस, यो जुन जुन रातो मार्क गरेको छ, यो मार्क गरेको रातो भनेको हामीलाई एकदमै धेरै भेरी भेरी इम्पोर्टेन्ट टपिक हो, जुनबाट हामीलाई लगभग स्योर सर्ट 99% क्वेसन्सहरू आउँछ। त्यसमध्येबाट पनि यो अकाउन्टिङ प्रोसेस भन्ने कुरा 100% स्योर नै क्वेसन आउँछ, 100% स्योर क्वेसन आउँछ। यो सबैबाट क्वेसन आउँछ, एउटा कुनै अल्टरनेट हुनसक्छ कहिलेकाहीँ, जस्ट त्यतिको मात्रै कुरा हो है। जस्ट एउटा कुनै अल्टरनेट हुनसक्छ, त्यतिमा मात्रै कुरा हो, नभए यो रातो लगाएको सबै क्वेसन आउँछ, सबै च्याप्टरबाट क्वेसन आउँछ है। अकाउन्टिङ प्रोसेस भनेको के हो त? अकाउन्टिङ प्रोसेस भनेको जस्ट हामीले अकाउन्टिङ प्रोसेस बेसिक हामीले 11-12मा पढ्दै आएका कुराहरू हो।
यहाँनिर भएको सबै कुराहरू 11 12मा पढ्दै आएको बेसिसमा छ। त्यत्रो धेरै जम्प अपग्रेड केही पनि भएको छैन कोर्समा, तपाईँले देखिरहेकै कुराहरू छ है, देखिरहेको कुरा हो। अकाउन्टिङ प्रोसेसमा के हो? अकाउन्टिङ इक्वेसनहरू सिक्नु भएको छ नि, अकाउन्टिङ इक्वेसनहरू होइन? Accounting equation, purchase book, sales book होइन, डेप्टर्स अकाउन्टहरू, लेजरहरूको कुराहरू, बिल्स रिसिभेबल बुक, यताउता यो कुराहरू तपाईँहरूले हेरिसक्नु भएको छ। त्यस्तै journal entries, T accounts, trial balance, सबै कुराहरू के, यी यस्ता कुराहरू, लेजर होइन, यी सब कुराहरूको चाहिँ हामीले हिसाब सिक्छौँ अकाउन्टिङ प्रोसेस भन्ने टपिकमा, जुन तपाईँले लेसन 3मा देख्न सक्नुहुन्छ। यसबाट स्योर सर्ट 15 मार्क्सको थ्योरी तपाईँहरूको लागि छ, स्योर सर्ट 15 मार्क्सको थ्योरी तपाईँहरूको लागि छ है। न्युमेरिकल तपाईँहरूको लागि स्योर सर्ट 15 छ, स्योर सर्ट 15 मार्क्सको न्युमेरिकल स्योर छ। ल, अब अक्रुअल बेसिस अफ अकाउन्टिङ भन्ने छ। एक्रुअल बेसिस अफ अकाउन्टिङ भनेको हाम्रो अकाउन्टिङ बेसिस मध्येको अर्को एउटा अक्रुअल भनेको हामीले क्रेडिटमा गरेको ट्रान्जेक्सन्सको अकाउन्टिङ गर्ने पार्ट हो। हाम्रो एक्रुअल बेसिस अफ अकाउन्टिङ क्रेडिटमा गरिएको ट्रान्जेक्सनको अकाउन्टिङ गर्ने पार्ट हो। मैले तपाईँहरूको रिसेन्टली भएको त्यो लास्ट टाइम एउटा इक्जाम भएको थियो नि, त्यो दसैँभन्दा थोरै अगाडि हो, त्यो इक्जामको चाहिँ मैले राम्रोसँग क्वेसन पेपर अहिले हेर्न पाएको छैन है। त्योभन्दा अगाडिको मैले कोर्सहरू हेरेको बेसिसमा भनिरहेको छु। त्यसपछिको के अपडेट भयो 79को क्वेसन मैले अब भोलिसम्ममा मैले त्यो नयाँ नयाँ बुक चाहिँ लिइहाल्छु। अहिले मैले पुरानो प्याटर्नको क्वेसनहरूलाई हेरेर कुरा गर्दैछु, जुन कुरा त्यति धेरै फरक पर्दैन, जस्ट एक वर्षको क्वेसनहरू चाहिँ मैले एकचोटि ट्याली गर्नु बाँकी छ भन्ने कुरा हो है। अब अक्रुअल बेसिस अफ अकाउन्टिङबाट अहिलेसम्मलाई चाहिँ हामीले त्यो लेटेस्ट इक्जाममा चाहिँ क्वेसन आएको हुनसक्ला, होइन भने यहाँनिर पहिला हामीले त्यो टाइममा हेर्दाखेरि चाहिँ यसबाट क्वेसनहरू आएको थिएन, आएछ भने पनि एउटा अपडेट, अरू सबै त यो रातोमा जुन मार्क गरेका छौँ त्यसबाटै छ है। अक्रुअल बेसिस अफ अकाउन्टिङमा हामीले के के कुराहरू सिक्छौँ, जुन भनेको adjusting entries, opening entries, closing entries, यी कुराहरू हामीले इन्ट्रिजका केही कुराहरू सिक्छौँ, जुन चाहिँ क्रेडिट बेसिसमा गरेको ट्रान्जेक्सनहरूको कुरालाई लिएर यो बनेको छ। हामीले एडजस्टिङ इन्ट्रिज र एडजस्टेड ट्रायल ब्यालेन्ससम्मका कुराहरू, trial balance, adjusted trial balance थाहा छ नि, एडजस्टेड ट्रायल ब्यालेन्स जुन पढ्नुभयो नि तपाईँले, हो त्यो एडजस्टेड ट्रायल ब्यालेन्स नै हामीले यहाँ फेरि पनि पढ्ने हो। 5 नम्बरमा accounting for inventories and cost of goods sold भन्दैछ। तपाईँहरूले यो नपढेको कुरा होइन, 12मा पढ्नु भएको छ, लिफो फिफो भन्ने पढ्नु भएको छ नि, हो त्यही कुरा हो। लिफो फिफो भन्ने कुरा छ, तपाईँले पढ्नुभएकै त्यही कुरा हामीले यहाँ फेरि पनि accounting for inventories and cost of goods सोल्डमा पढ्छौँ, ठिक छ। तपाईँहरूले पहिला जे पढ्नु भएको थियो त्यही पढ्छौँ। लिफो फिफो, पिरियडिक, पर्पेचुअल भन्ने कुरा पढ्नु भएको छ नि, पढाएको छ कि छैन भन्नु त? 12मा पढाएको छ नि, हो त्यो हामीले पढ्छौँ कहाँनिर, accounting for inventories and cost of goods सोल्डबाट। यसबाट पनि क्वेसन आउँछ, सजिलो आउँछ, मजाले हामीले मिलाउन सक्ने गरी आउँछ है। अब accounting for cash and internal control भन्छ, यो तपाईँले यो पढेकै कुरा हो है। यो तपाईँले पढेकै कुरा हो। Accounting for cash and internal control तपाईँहरूले बिआरएस पढ्नु भएको छ नि, बिआरएस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु भएको छैन? बिआरएस क्यास बुक पासबुक पढ्नु भएको छ? सबसे सजिलो यहाँ मध्येको एउटा सजिलो भनेर यहाँनिर राख्न सकिन्छ। यसबाट 5 मार्क्स आउँछ। यहाँ सजिलो त सबै सजिलो छ, कुनै पनि गाह्रो टपिक केही पनि छैन। तर तपाईँहरूले थोरै छोटो समयमा 2 दिनको क्लास लिने बित्तिकै 5 मार्क्स स्योर सर्ट गर्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई क्लास सुरु गर्दा पनि यसैबाट गराउँछु है। 5 मार्क्स त अचिभ गरेँ भन्नुहुन्छ नि, तपाईँले 3 दिनको फ्री ट्रायल क्लास लिँदाखेरि पनि एउटा 5 मार्क्स चाहिँ लिएर जानुहोस् के। सबैजनाले त एडमिसन गर्दैन, सबैजनाले त पढ्दैन, अनि पछि इक्जामको अघिल्लो दिन ए त्यो बेला एक दिन ट्रायल क्लास त लिएको थिएँ, क्लास जोइन गर्नुपर्ने रहेछ भन्छ के। हो त्यो कुरा है। क्यास एन्ड इन्टरनल कन्ट्रोल भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जुन तपाईँहरूले पढ्नु भएको छ पहिला, त्यही ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। कस्ट अफ गुड्स सोल्ड, यो accounting for inventories and cost of goods sold भनेको लिफो फिफो, यसको बारेमा पनि हामीलाई थाहा नभएको यो कन्सेप्ट थाहा छँदैछ। यहाँ हामीले पढ्ने अकाउन्टिङ इक्वेसन होइन, accounting equation, trial balance, T एकाउन्टहरू, trial balance, T एकाउन्टहरू, journal इन्ट्रिजहरू, सबै कुराहरू यहाँनिर हामी पढ्छौँ। जर्नल इन्ट्रिज पनि पढ्छौँ है। यहाँ अक्रुअल बेसिसमा हामीले के गर्छौँ, एडजस्टिङ इन्ट्रिजहरू पढ्छौँ, एडजस्टिङ इन्ट्रिजहरू पढ्छौँ है। हामीले नथाहा पाएको कुराहरू केही पनि छैन है, हामीले थाहा नपाएको कुराहरू केही पनि छैन। अकाउन्टिङ फर रिसिभेबलमा के हो, रिसिभेबलमा के गर्छौँ? Accounting for receivable, accounting for रिसिभेबलमा हाम्रो के हो, जुनै पनि हामीलाई पैसा रिसिभ हुनुपर्ने भएन भने हामी त्यसलाई ब्याड डेप्ट भन्छौँ भन्थ्यौँ होइन। अब नउठ्ला भन्नेको पैसा ब्याड डेप्ट भनेर त भन्छौँ नि।
हो, त्यो ब्याड डेप्ट्सहरूको कुरा होइन, प्रफिट एन्ड लस अकाउन्टमा के इफेक्ट हुन्छ भन्ने कुराहरूको हामीले अकाउन्टिङ फर रिसिभेबलमा पढ्छौँ। यसबाट पनि आयो भने 2-5 मार्क्स आउन सक्छ है। अहिलेसम्म हेर्नुभयो 15 मार्क्स स्योर, यसबाट 10 मार्क्स 99%, यसबाट पनि 99%। अब स्योर सर्ट भन्न मिल्ने अर्को यो 15 मार्क्स हो कि 15 15, यो 30 चाहिँ फेरि स्योर सर्ट भनिदिन्छु म अहिले नै है। यस्तो हुन्छ कुराहरू। ल अब अगाडि बढ्दै जान्छौँ है, अब अगाडि बढ्दै जान्छौँ। त्यसपछि क्यास एन्ड इन्टरनल कन्ट्रोल पछि हामी अकाउन्टिङ फर रिसिभेबलमा आयौँ। रिसिभेबल पछि अब करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिज भनेको छ। करेन्ट लाइबिलिटिज भनेको हाम्रो सर्ट टर्म लाइबिलिटिज, यसबाट पनि हामीले के के हिसाबहरू सिक्छौँ, के के हिसाबहरू सिक्छौँ लाइबिलिटिजको सम्बन्धमा होइन, दायित्वको सम्बन्धमा। तर यसलाई पनि इक्जाम ओरिएन्टेड पोइन्ट अफ भ्यूमा चाहिँ हामीले त्यति धेरै इम्पोर्टेन्सको रूपमा राखेका छैनौँ। 2-5 मार्क्स आउला भनेर हामी यसलाई प्र्याक्टिस गर्छौँ। विशेष प्र्याक्टिस, विशेष फोकस हामीले स्योर सर्ट जस्तो टपिकहरू छन् नि, हो टपिकहरूलाई ध्यान दिएर मजाले गर्छौँ है, ध्यान दिएर मजाले प्र्याक्टिस गर्छौँ यो स्योर सर्ट खालको टपिकहरूलाई। त्यसपछि हाम्रो लङ लिभड एसेट भन्छ, accounting for long lived assets भनेर लेखेको होला तपाईँहरूको बुकमा, झुकिनै पर्दैन। योभन्दा सबैको अगाडि यो सबैको अगाडि अकाउन्टिङ फर भनेर जोडेको होला। त्यो अकाउन्टिङ फर त ठिकै छ, सबै अकाउन्टै पढिरहेको छौँ भनेर हामीले यहाँनिर टपिकलाई यसरी कट अफ गरेको। यहाँ डिप्रिसिएसन छ, तपाईँहरूले डिप्रिसिएसन कुन कुन मेथड पढ्नुभयो? डिप्रिसिएसन स्ट्रेट लाइन मेथड पढ्नुभयो, डिमिनिसिङ ब्यालेन्स मेथड पढ्नुभयो होइन, रिटर्न डाउन भ्यालु मेथड नि भन्छ जुनलाई हो। हामीले चारवटा डिप्रिसिएसनको मेथड पढ्छौँ र यसबाट 5 मार्क्स आउँछ। 5 मार्क्स कमाउनको लागि हामीले यहाँ चाहिँ चारवटा डिप्रिसिएसनको मेथड पढ्नुपर्छ। अझै ओल्ड कोर्सले त 8वटा मेथड पढ्नुपर्छ, तपाईँहरूलाई चारवटा मात्रै है। लङ टर्म लाइबिलिटिज भन्ने टपिक छ, त्यसबाट पनि 2 मार्क्स आउला है। सेयर होल्डर सिक्युरिटीबाट पनि 2 मार्क्सको न्युमेरिकल आउला। बिचमा थ्योरी यताउता कचकचुक अलिकति केही केही कुराहरू लुप होल छन्, तर बेसिक गाइडलाइन हो है। अब यो बेसिक फाइनेन्सियल स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्टबाट, बेसिक फाइनेन्सियल स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्टबाट हामीलाई दुईटा मिलाएर 15 मार्क्स आउँछ, दुईटा मिलाएर 15 मार्क्स आउँछ। अथवा कहिलेकाहीँ क्यास फ्लो स्टेटमेन्टबाट मात्रै 15 मार्क्स र यता बेसिक फाइनेन्सियलबाट 10 मार्क्स मात्रै गरिदिन पनि सक्छ है। ल ठिक छ नि। हो यो क्यास फ्लो स्टेटमेन्ट यो कुरा छ नि, basic financial statement, cash flow statement, यो कुराहरू हामीले पहिला नदेखेको कुरा होइन, देखेकै कुरा हो। हामीले यसमा एनएफआरएसको हाम्रो इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरूदेखि लिएर होइन, position of profit, profit and loss, यो सबै कुराहरू हामीले यहाँ पढ्छौँ। बेसिक फाइनेन्सियल स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्ट दुइटालाई गरेर, दुइटालाई हामीले एउटै टपिक बनाएर पढ्छौँ, किन भन्दाखेरि दुइटैबाट मर्ज खालको क्वेसन आउँछ, दुइटाको कन्सेप्ट हामीले सँगै मिल्दै सँगै बुझ्दै जान सक्छौँ है त। त्यसपछि भ्यालु एडेड स्टेटमेन्ट, यसबाट 2 मार्क्स आउँछ। त्यसपछि analysis of financial statement, analysis of financial statement भनेको के हो? रेसियो एनालाइसिस हो, रेसियो एनालाइसिस हो कि होइन? रेसियो एनालाइसिस पढ्नु भएको छ कि छैन? पहिला 11-12 मा थियो, थियो कि थिएन 11-12 मा रेसियो एनालाइसिस? भन्नुहोस् त सुषमाजी। ल यो रेसियो एनालाइसिस हुन्छ। यति कुराहरू हामीले पढ्छौँ। ल आज हामीले यो टपिकको डिस्कसन गऱ्यौँ। फर्दर क्लास कस्तो हुँदै जान्छ तेस्रो दिनसम्ममा तपाईँहरूलाई धेरै आइडिया भइसक्ला र क्लास जोइन गर्ने नगर्ने तपाईँहरू डिसिजनमा पुग्न सक्नुहोला। अब आजलाई तपाईँहरू के भन्नुहुन्छ, यतिकै गरौँ कि थोरै एउटा केही कन्सेप्ट लिएर जाउँ, थोरै पढेर जाउँ भन्नुहुन्छ भने एउटा टपिक आज हामी सुरु गर्छौँ, पढ्छौँ आज, आजैबाट पढौँ सर भन्नुहुन्छ भने एउटा टपिक हामी आज सुरु गर्छौँ। सुरु गरौँ? सुषमाजी, विनयजी, निस्माजी, सपनाजी भन्नुहोस् ल, के गरौँ, सुरु गरौँ? Can I start? एउटा नयाँ टपिक सुरु गरौँ। भन्नुभएको छ। ल मैले भर्खर भने नि तपाईँहरूलाई यो क्यास एन्ड इन्टरनल कन्ट्रोल भन्ने टपिक हेर्नु त, cash and internal control, cash and internal control यो टपिकबाट जाउँ होला। हुन्छ? हुन्छ? हुन्छ त?
हुन्छ सर।
ल क्यास एन्ड इन्टरनल कन्ट्रोलबाट जाउँ, किन भन्दाखेरि सुरुको 2 दिनमै, 2 दिन 3 दिनमै हामीले 15 मार्क्स एचिभ गऱ्यौँ भने त्यसले सायद हामीलाई पढौँ पढौँ बनाउँछ होला, पढौँ पढौँ बनाउँछ होला।
2 दिनमै 5 मार्क्स अटेम्प्ट अचिभ गरौँ, त्यसले हामीलाई पढौँ पढौँ बनाउँछ होला, पढौँ पढौँ है। ल, accounting for cash and internal control भनेर छ। तपाईँहरूले कपीमा लेखेका कन्टेन्टहरूलाई सार्ने, बुझ्ने र आजको कुराहरूलाई आजै ध्यान दिने, भोलि गर्छु भनेर नबस्ने बानी बसाल्नु होला है। ल, स्क्रिनमा आइरहेछ accounting for cash and internal control. यसको थोरै केही नोट्सहरू सानो चाहिने मात्र नोट्स लेखाइदिन्छु। जहाँनिर जे चाहिन्छ त्यहाँनिर त्यो पढाउँछु, नचाहिने कुरा केही नै पढाउँदिनँ। कहिलेकाहीँ रमाइलोको लागि बिचमा अलिअलि गफसफ गरिन्छ, त्यति मात्रै होइन भने out of syllabus, out of topic हामी केहीमा पनि जाँदैनौँ। तपाईँले बुझ्न पर्ने कुरा त्यहाँनिर छ। हामीले पढ्दैछौँ accounting for cash and internal control. यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यसले भन्न खोजेको कुराहरू के हो भन्दाखेरि हाम्रो क्यासलाई चिन्न खोज्छौँ हामी है, क्यासलाई चिन्न खोज्छौँ, क्यासलाई चिन्न कि क्यासलाई चिन्न खोज्छौँ। क्यासलाई हामीले रेकर्ड गर्दाखेरि तलमाथि हुन्छ, हामीले रेकर्ड गरेको तलमाथि हुन्छ। हामीले ह्युमन एरर गर्छौँ अथवा टेक्निकल एरर गर्छौँ। हामीले गरेको केही एररहरूलाई करेक्सन गर्ने, ब्यालेन्स गर्ने चिज हो कि हामीले ब्यालेन्स गर्छौँ। हामीले यहाँ ब्यालेन्स गर्छौँ। ब्यालेन्स के को गर्छौँ? Balancing the differences occurred in the amount of cash book and bank book is called bank reconciliation statement भनेको छ। क्यास बुक र ब्याङ्क बुक भनेको के हो? क्यास बुक र ब्याङ्क बुक भनेको के हो? थाहा छ क्यास बुक ब्याङ्क बुकको बारेमा तपाईँहरूले भन्नुहुन्छ कसैले यसको विषयमा? क्यास बुक ब्याङ्क बुकको बारेमा के भन्न सकिन्छ? क्यास बुक के हो, ब्याङ्क बुक के हो? अब अकाउन्टिङ यो हो भनेदेखि सुरु गर्नुपर्ने त कोही हुनुहुन्न होला नि, सबैलाई थाहा छ नि बेसिक केही कुराहरू त है। सबैलाई थाहा छ। ल, क्यास बुकको बारेमा केही भन्नुहुन्छ तपाईँहरू? यस, एकदम राइट। निस्माजीले जे भन्नुभयो त्यही नै एकदम करेक्ट हो। तपाईँको ब्याक पेपर हो कि रेगुलर हो तपाईँ भन्नु त? ल, एकचोटि लेखिदिनु।
रेगुलर हो, ब्याक होइन।
हजुर हजुर,
रेगुलर हो, ब्याक होइन।
ए ओके, ल ल, क्यास बुक उहाँले भन्नुभयो क्यास बुक कस्टमरसँग हुन्छ, क्यास बुक कस्टमरसँग हुन्छ, ब्याङ्क बुक ब्याङ्कसँग हुन्छ। एकदम ठिक हो, ब्याङ्क बुक ब्याङ्कसँग हुन्छ है। यसलाई पासबुक पनि भनिन्छ नि। पासबुक केलाई भन्छ? यसलाई भन्छ होइन, पासबुक भन्छ नि, विशेष गरी पासबुक भन्छ। ल, अब मैले यसलाई इन्फर्मल इक्जाम्पल दिँदाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि क्यास बुक भनेको तपाईँले सपोज रेकर्ड राख्नुहुन्छ है, अब गरिन्छ गरिँदैन प्र्याक्टिकल्ली। क्यास बुक तपाईँले रेकर्ड राख्नुहुन्छ, तपाईँले रेकर्ड राख्नुहुन्छ होइन, अनि त्यसपछि यो चाहिँ ब्याङ्कले रेकर्ड गर्छ, चढाउँछ, पैसा आयो गयो भन्ने कुराहरूलाई ब्याङ्कले चढाउँछ। र यो दुइटै कुरा ब्यालेन्स हुनु पऱ्यो नि। तपाईँले चाहिँ पैसा दिएको हो भन्नुहुन्छ, तपाईँले राखेको रेकर्डमा चाहिँ पैसा दिएको हो भन्ने देखिन्छ, तर ब्याङ्कले भन्छ कि तपाईँले पैसा दिएकै होइन भन्छ भने त्यो के भयो? त्यो राम्रो भयो? त्यो भएन, त्यो ठिक भएन हो। यस्तो डिफ्रेन्सेस जुन अकर हुन्छ, जुन डिफ्रेन्सेस अकर हुन्छ त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ भन्छौँ। र त्यो ब्यालेन्स गर्ने काम के हो त? ब्याङ्क रिकन्सिलिएसन हो। रिकन्साइल गर्नु भनेको मिलाउनु, रिकन्साइल गर्नु भनेको मिलाउनु, रिकन्साइल गर्नु भनेको मिलाउनु। अब तपाईँहरू अब ब्याचलर पढ्ने विद्यार्थी सायद यसमा यो यस्तो कुरामा केही फरक पर्दैन होला। तपाईँले तपाईँको मिल्ने साथीलाई यो कुरा कुनै एउटा कुरा तपाईँलाई थाहा छ, तपाईँको साथीलाई थाहा छैन, तपाईँलाई थाहा छ, तपाईँको साथीलाई थाहा छैन। साथीले चाहिँ तपाईँलाई सबै कुरा सेयर गर्छ, अनि तपाईँले चाहिँ साथीलाई केही कुरा सेयर गर्नु भएन र त्यो आइडियाको कारणले गर्दा हो मिसब्यालेन्स भन्न रुचाउँछु कि म चाहिँ। त्यस्तै गरी यो ब्याङ्क बुक र क्यास बुकमा विविध कारणले एरर हुन सक्छन्, विविध कारणले गर्दाखेरि त्यहाँनिर थप घट डिफ्रेन्सेस आएको हुनसक्छ। त्यो कुरा हामीले दुइटैलाई थाहा दिनु पऱ्यो र त्यो गर्नु भनेको रिकन्साइल गर्नु हो कि, रिकन्साइल गर्नु भनेको मिलाउनु होइन। त्यहाँ जे कुरा थाहा भएको छैन दुइटै पक्षलाई थाहा हुनु पऱ्यो, दुइटै रेकर्डमा थाहा हुनु पऱ्यो र दुइटैको एउटा अमाउन्ट त बराबर हुनु पऱ्यो नि होइन, एउटा अमाउन्ट बराबर हुनु पऱ्यो। एउटै कुराको रेकर्ड एउटातिर बेग्लै र अर्कोतिर बेग्लै भएको छ भने होइन। ल, under it we need to prepare two statements भन्छ। हामीले यहाँ दुईटा स्टेटमेन्ट बनाउनुपर्छ, दुईटा स्टेटमेन्ट बनाउन सिक्नुपर्छ। एउटा हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, एउटा हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट र अर्को के हो त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टभित्र एउटा ब्याङ्क स्टेटमेन्ट हो, एउटा ब्याङ्क स्टेटमेन्ट हो, adjusted balance as per bank statement, एउटा ब्याङ्कको स्टेटमेन्ट बनाउनु पऱ्यो। अर्को क्यास बुकलाई हामीले रिकन्साइल गरेर क्यास स्टेटमेन्ट अथवा क्यास बुक बनाउनु पऱ्यो।
हामीले बनाउनु पर्ने कुरा यो हो, हामीले बनाउनु पर्ने सिक्न पर्ने कुरा यो हो। केही इक्जाम्पल्सहरू यहाँ छन्, त्यो इक्जाम्पल्सहरूलाई म तपाईँलाई अहिले कुरा गर्छु। पहिला सुरु फर्मेटलाई बुझ्न खोजौँ है त, फर्मेटलाई बुझ्न खोजौँ। हामीले यदि ब्यालेन्स सिटलाई सच्याउनु पर्यो, ब्यालेन्स सिटको करेक्सन गर्नु पर्यो भने के भन्छ, ब्याङ्क स्टेटमेन्टको करेक्सन गर्नु पर्यो भने हामीले कसरी गर्न सक्छौँ? ब्याङ्क स्टेटमेन्ट अथवा cash book, bank book, cash book, bank statement भनेर लेखेको छ, ब्याङ्क बुक क्यास बुक लेख्न पनि सक्नुहुन्छ है, ब्याङ्क बुक क्यास बुक लेख्न पनि सक्नुहुन्छ। हामीले यसलाई स्टेट यो गर्छौँ भने तपाईँले बुकतिर हेर्नुहुन्छ भने चाहिँ फर्मेट यो मात्रै नभेट्न सक्नुहुन्छ, अर्को उठ्न सक्छ है। यसलाई हामी भर्टिकल फर्मेट भन्छौँ, भर्टिकल फर्मेट भन्छौँ। अर्को चाहिँ साइड बाई साइड राखेको हुन्छ दुईवटा चिजलाई, ब्याङ्क बुकलाई र क्यास बुकलाई साइड बाई साइड राखेको हुन्छ, त्यसलाई होरिजेन्टल फर्मेट भन्छ, होरिजेन्टल फर्मेट भन्छ। यसमै गर्नुपर्छ भन्ने छैन, तपाईँले भर्टिकल फर्मेट सिक्दा पुग्छ है, भर्टिकल फर्मेट सिक्दा पुग्छ। अब यहाँनिर के के कुरालाई एड गर्ने, के के कुरालाई लेस गर्ने, एडजस्टमेन्ट गर्ने क्रममा भनेको छ, तपाईँले बादमा पढ्नु भएको भन्दा पनि सायद अलिकति कम्ती कुराहरू र कम्ती आइडियाले पुग्छ। यहाँनिर अलिकति कम्ती कुरा कम्ती आइडियाले पुग्छ। Adjustment of bank statement balance भनेर भन्दाखेरि हामीले के के एडजस्टमेन्ट गर्नु पर्यो भन्दाखेरि unadjusted balance as per bank statement, ब्याङ्कको रेकर्डमा भएको गलत अमाउन्ट कति हो, ब्याङ्कको रेकर्डमा भएको गलत अमाउन्ट कति हो, यहाँ आयो। जोड्न पर्ने चिजलाई जोड्ने, घटाउनु पर्ने चिजलाई घटाउने, त्यो एडजस्टमेन्टहरू हामीले यहाँ गऱ्यौँ र यो गर्दाखेरि हाम्रो एडजस्टेड ब्यालेन्स आयो के, बुझ्नुभयो? यसरी हामीले एडजस्टेड ब्यालेन्स निकाल्न पर्ने हुन्छ। अब एड गरेको छ के चिजलाई, ब्याङ्क स्टेटमेन्टमा एड गरेको छ। हेर्नु है, म यो कुरालाई यस्तो मजाले भन्छु कि यहाँनिर कथा सुने जस्तो लाग्छ, तर तपाईँलाई जानुपर्ने ज्ञान तपाईँलाई पुगिसकेको हुन्छ। Deposit in transit or cheque under collection, deposit in transit अथवा चेक अन्डर कलेक्सन। हाम्रो नेक्स्ट एजुकेसनबाट सपोज मैले एउटा भाइलाई, हाम्रो नेक्स्ट एजुकेसनको स्टाफ एकजना भाइलाई के भने भन्दाखेरि, जाऊ जाऊ यो 500 रुपियाँ, यो 500 रुपियाँ लिएर जाऊ र ब्याङ्कमा डिपोजिट गर भने, ब्याङ्कमा डिपोजिट गर भने यो मेरो क्यास बुक, यो नेक्स्ट एजुकेसनको बुक है, नेक्स्ट एजुकेसनको साइडको बुक। अब यो हो ब्याङ्क बुक है, अहिले एकछिनलाई हेरौँ, यस्तै हो बुक नै यस्तै हुन्छ भनेर सोचौँ। ब्याङ्क बुक मैले नेक्स्ट एजुकेसनको भाइलाई जाऊ 500 रुपियाँ डिपोजिट गरेर आऊ ब्याङ्कमा भनेर। ल अब मैले के गरेँ, ब्याङ्कमा अब 500 रुपियाँ जम्मा हुन्छ भनेर यहाँ इन्ट्री गराएँ, यहाँ इन्ट्री गराएँ क्यास बुकमा। तर नेक्स्ट एजुकेसनको भाइ के गरे त, ऊ ट्रान्जिटमै अल्मलियो। ट्रान्जिट भनेर थाहा छ नि तपाईँहरूलाई, ट्रान्जिट भने साथीहरू बाहिर जानुभयो, कतिजना त यहाँ भिजा रिजेक्ट भएर बस्नुभयो होला होइन, कसैलाई जान मन छैन होला, त्यो सबैको आफ्नो आफ्नै छ। ट्रान्जिट भने के हो, कतै बाटो परेर रोकिने होइन, कतै केही काम परेर रोकिने, केही बाटो परेर रोकिने हो। मैले 500 रुपियाँ त डिपोजिट गर्न पठाएको, तर त्यो भाइ ट्रान्जिटमै रोक्यो, काहीँ चना अन्डा खाएर बस्यो अथवा काहीँ कफी खाएर बस्यो अथवा काहीँ केही कामले रोकियो अथवा ऊ केही कारणले जान पाएन र ब्याङ्कमा रेकर्ड भएन भने त्यो कुरा ब्याङ्कमा देखेको हुन्छ त? हुँदैन। यो कुरा ब्याङ्कमा देखेको हुँदैन हो। यो कुरालाई ब्याङ्कमा देखाउनलाई के गरिदिनु पर्यो, एड गरिदिनु पर्यो, ब्याङ्क स्टेटमेन्टमा एड गरिदिनु पर्यो, ठिक छ, ब्याङ्क स्टेटमेन्टमा एड गरिदिनु पर्यो हो। त्यही भएर डिपोजिट इन ट्रान्जिट भन्ने चिजलाई हामीले के गर्नुपर्छ, unadjusted balance as per bank स्टेटमेन्टबाट bank स्टेटमेन्टमा add गर्नुपर्छ, सो that हामीले एडजस्टेड अथवा सही कुरा पत्ता लगाउन सकियोस्, सही कुरा यहाँनिर क्यालकुलेसनमा निकाल्न सकियोस्। ठिक हो, ठिक हो, बुझिएको छ। डिपोजिट इन ट्रान्जिटलाई किन हामीले ब्याङ्क स्टेटमेन्टमा एड गऱ्यौँ भन्दाखेरि हामीले डिपोजिट गर्न भनेर पठाएको पैसा, ब्याङ्कमा डिपोजिट गर्न भनेर पठाएको पैसा हाम्रो खातापट्टि त हामीले रेकर्ड गऱ्यौँ, तर ब्याङ्कको खातापट्टि रेकर्ड हुन पाएको छैन भने एड गरिदिनु पऱ्यो, अनि एडजस्ट हुन्छ। Cheque under collection, cheque under collection, ल चेक अन्डर कलेक्सनलाई कसरी बुझ्ने? मैले पठाएँ 1000 रुपियाँ, जहिले 500 कि पठाउनु, 1000 रुपियाँ पठाएँ होइन, चेक डिपोजिट गरिदेऊ, चेक डिपोजिट गरिदेऊ भनेर ब्याङ्कमा, त्यो ब्याङ्कको स्टाफ चाहिँ बिजी भएर उहाँले चाहिँ के गर्नु भएन, भुल्नुभयो, बिर्सिनु भयो र कलेक्सनै हुन पाएन, अथवा उहाँ व्यस्त भएर कलेक्सन हुन पाएन, अथवा केही टेक्निकल प्रोसेसले के हुन पाएन, कलेक्सन हुन पाएन भने मेरो बुकमा, मेरो बुक क्यास बुकमा मैले त देखाएँ 1000 रुपियाँ बढी, अब यहाँनिर 1000 रुपियाँको इफेक्ट मैले देखाएँ, तर ब्याङ्कमा के भएको त, रेकर्डै भएको छैन, त्यहाँ चेकै कलेक्सन भएको छैन, चेक अन्डर कलेक्सन नै छ, चेक कलेक्ट हुनै बाँकी छ भन्यो भने के हो त? त्यस्तो भन्यो भने के हुन्छ? त्यस्तो भन्यो भने के हुन्छ? त्यस्तो भन्यो भने के हुन्छ? ब्याङ्क कम देखिएको हुन्छ र हामीले क्यास ब्यालेन्सबाट के अरे क्यास बुकमा हामीले हाम्रो क्यास बुकमा भएको एन्ट्री जे छ त्यो कुरालाई उता पनि एन्ट्री गरिदिनु पर्यो, त्यो मामलामा पनि हामीले एड गर्नु पर्यो। ब्याङ्क इरर भन्छ अर्को, bank error, if bank error reduced balance, रिड्युस्ड ब्याङ्क ब्यालेन्स भन्छ। ब्याङ्कको कुनै गल्तीको कारणले गर्दाखेरि ब्याङ्क ब्यालेन्स कम देखिन गयो भने त्यो कुरालाई पनि हामीले अनएडजस्टेड ब्यालेन्स पर ब्याङ्क बुकमा एड गरिदिनु पर्यो र ब्याङ्क बुकमा त्यो कुरा एड गरिसकेपछि त्यो अब एडजस्टेडमा आउँछ, एडजस्टमेन्टमा आउँछ, एडजस्टमेन्टमा आउँछ। अब यो लेस गरेर चाहिँ चेक आउटस्ट्यान्डिङ अनक्लियर्ड चेक भनेको छ। यसमा केही छ, तपाईँहरूले केही बुझ्नुभयो? चेक आउटस्ट्यान्डिङ अनक्लियर्ड चेक भनेको के हो त? के हो यसमा तपाईँले भन्न सक्नुहुन्छ? किन घटाएको चेक आउटस्ट्यान्डिङ अनक्लियर्ड चेकलाई? किन होला? ल, यो चेक आउटस्ट्यान्डिङ भन्ने जुन कुरा छ, फर्मेट हामी बुझ्दैछौँ है, फर्मेट बुझ्दैछौँ आज, हामीलाई केही समस्या छैन अहिलेसम्म। यो चेक आउटस्ट्यान्डिङ भन्ने जुन कुरा छ, चेक आउटस्ट्यान्डिङ भनेको चाहिँ तपाईँले कुनै चेक काटेर पठाउनु भयो, कुनै चेक काटेर पठाउनु भयो, 5000को पठाउनु भयो र तपाईँको त्यो 5000को चेक तपाईँले जुन काटेर पठाउनु भयो त्यो मान्छे चाहिँ ब्याङ्कमा साट्न गएको छैन क्या। त्यो मान्छे ब्याङ्कमा साट्न गएको छैन भन्नुको मतलब तपाईँले बनाएको क्यास बुकमा के हुन्छ, तपाईँले ल 5000 घट्यो भनेर माइनस गरिदिनुहुन्छ, किन चेक काटेर अरूलाई तिर्नु पऱ्यो, पैसा पठाइदिनु भयो, तर ब्याङ्कमा लेखा नै आएको छैन, यसको रेकर्डै आएको छैन भनेपछि के भयो त ब्याङ्कमा ल ब्याङ्कमा त्यो रेकर्ड भएको छैन भने हामीले के गर्नु पर्यो, हामीले त्यो अमाउन्टलाई घटाउनु पर्यो। ब्याङ्कबाट त्यो चेक साटिएकै छैन भने त त्यो पैसालाई किन यहाँ माइनस गरिराख्ने, यो ब्याङ्कबाट लेस गर्यो भने, हाम्रो ब्याङ्कबाट लेस गर्यो भने के हुन्छ, 5000 लेस गरिदियो भने अनि चाहिँ एक्चुअल हुनुपर्ने जे ब्यालेन्स हो त्यो कुरा हामीलाई पत्ता लाग्छ। ब्याङ्कबाट 5000 रुपियाँ घट्नु पर्यो त्यो अवस्थामा, होइन। अनक्लियर्ड चेक भनेको त्यो चेक आउटस्ट्यान्डिङ, हामीले काटेर पठायौँ चेक, हाम्रो खाताबाट हामीले माइनस 5000 गरिसक्यौँ, अब 5000 घट्ने भयो, उसले काट्छ चेक, पैसा लान्छ भनेर, तर ब्याङ्कले घटाएको छैन भने ब्याङ्कमा हामीले घटाइदिने। अब ब्याङ्कले घटाएन, अब हामीले घटाएर एडजस्टमेन्ट निकालिदिने। थाहा भएपछि हामीलाई यति रहेछ adjusted balance as per bank statement भन्ने कुरा थाहा हुन्छ। अब ब्याङ्क इरर फेरि पनि छ, यहाँ ब्याङ्क इरर, यहाँ ब्याङ्क इरर। ब्याङ्क इररको कारणले गर्दाखेरि if bank error increases bank balance, ब्याङ्कको गल्तीको कारणले गर्दा बढी देखिएको पैसा, ब्याङ्कको कारणले गर्दाखेरि बढी देखिएको पैसा, ब्याङ्कले चार्ज काट्नुपर्ने 300 रुपियाँ, होइन, ब्याङ्कले चार्ज काट्नुपर्ने 300 रुपियाँ, तर 150 मात्रै काटिदियो के टेक्निकल इररले भने 150 रुपियाँ बढी देखियो नि, हो त्यो बढी देखेकोलाई हामीले यहाँ लेस गरेर घटाइदिनु पर्यो। त्यति गरेपछि, यति गरेपछि आयो आधा हिसाब सकियो। यति गरेपछि हाम्रो adjusted balance as per bank statement आउँछ है, adjusted balance as per bank statement आउँछ। यसरी यो ट्रान्जेक्सनहरू गर्नु पऱ्यो, एड गर्ने कुनलाई, लेस गर्ने कुनलाई, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो है। अब यसमा हाम्रो अर्को सेक्सन चाहिँ यो बाहेक यो छुट्टै हो भनेर बुझ्न पनि सक्नुहुन्छ है, तपाईँले यति छुट्टै हो भनेर बुझ्न पनि सक्नुहुन्छ। कसैले भर्टिकल गर्छ, कसैले होरिजेन्टल गर्छ, त्यति मात्रै हो कुरा। अब पालो adjusted balance as per cash book पत्ता of cash balance, cash book balance भनेर हो यो प्रोसेसको नाम। यो प्रोसेसको नाम यस्तो छ, unadjusted balance as per cash book. Cash बुकमा भएको अहिलेको अमाउन्ट कति हो, गलत हो, अहिलेको अमाउन्ट कति हो त्यो राख्ने। एड के गर्ने, amount directly deposited by customer. यो बुझिन्छ? मलाई चाहिँ कस्तो क्लियर लाग्छ कि यो कुरा, कस्तो सफा छ, भाषामै क्लियर छ कि। ल यहाँ बुक बनाइरहनु पर्छ, क्यास बुक हो हामीसँग हुन्छ, कस्टमरसँग हुन्छ, कस्टमरसँग हुन्छ। यो के हो, ब्याङ्क बुक हो, ब्याङ्कसँग हुन्छ, ब्याङ्क बुक हो, ब्याङ्कसँग हुन्छ। एउटा कस्टमर आयो, कस्टमर भन्नको हाम्रो कस्टमर, कस्टमर गयो ब्याङ्कमा गएर सिधै 1 लाख रुपियाँ जम्मा गराइदियो, 1 लाख रुपियाँ जम्मा गराइदियो। हाम्रो क्यास बुकमा के रेकर्ड आयो अहिलेसम्म? आएको छैन। जब हामीलाई यो इन्फर्मेसन गिभन हुन्छ र थाहा हुन्छ ए ब्याङ्कमा त 1 लाख रुपियाँ जम्मा भइसकेको रहेछ, अब हामीले यहाँ क्यास बुकमा पनि चढाइदिनु पर्यो, क्यास बुकमा पनि चढाइदिनु पर्यो, अनि यसको रेक्टिफिकेसन भयो, अनि यसको एडजस्टमेन्ट भयो, अनि यो सुध्रियो, ठिक छ। Cash amount directly deposited by customer भन्ने कुरा यदि क्वेसनमा देख्नु भने क्यास बुक ब्यालेन्समा हामीले अनएडजस्टेडमा एड गर्नुपर्छ त्यो पैसालाई, किन त ब्याङ्कमा चढिसक्यो, यता थाहै छैन भनेपछि क्यास बुकमा हामीले एड गरेर थपिदियौँ, ठिक छ नि, त्यस्तो हो। अब इलेक्ट्रोनिक फन्ड ट्रान्सफर रिसिप्ट भन्छ भने क्वेसनले हामीलाई इलेक्ट्रोनिक फन्ड ट्रान्सफर रिसिप्ट भनेर भन्यो भने कसैले तपाईँलाई ई सेवाको माध्यमबाट पैसा हालिदियो अथवा अनलाइन पेमेन्ट आयो, होइन, अनलाइन पेमेन्ट आयो। अर्को एउटा के छ, एउटा के भन्छ त्यो कनेक्ट आइपिएसबाट पैसा हालिदियो, यी यस्तो माध्यमबाट पैसा हालिदियो भने तपाईँलाई इलेक्ट्रोनिक फन्ड ट्रान्सफर रिसिप्ट एउटा तपाईँले रिसिप्ट जुन रिसिभ गर्नुहुन्छ त्यो देखेको आधारमा पनि तपाईँले अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुकलाई उठाइदिनु पऱ्यो, बढाइदिनु पऱ्यो। भन्नुको मतलब अब त्यो त अटोमेटिकली ब्याङ्कमा त रेकर्ड हुन्छ नि त, इएफटी इलेक्ट्रोनिक फन्ड ट्रान्सफर त ब्याङ्कमा त अटो रेकर्ड हुन्छ, हाम्रो क्यास बुकमा हामीलाई थाहा भएको हुन्छ हुँदैन, अब हामीले क्यास बुकमा एड गरिदिनु पऱ्यो भन्ने कुरा यहाँनिर भएको के है। इन्ट्रेस्ट अर्न, ब्याङ्कबाट ब्याज कमाइयो, ब्याङ्कले अटोमेटिक आफ्नो अकाउन्टमा अपडेट गर्छ, हामीले फेरि यहाँ एड गरिदिनु पऱ्यो क्यास बुक हाम्रो बुकमा। नोट्स बाई ब्याङ्क, हाम्रो पैसा उठ्नु पर्ने ठाउँमा गएर ब्याङ्कले पैसा उठाइदियो, ब्याङ्कलाई थाहा छ, हामीलाई थाहा भएन, हामीले यहाँ एड गर्नु पऱ्यो है। यसलाई जति धेरै भोलिको क्लास पर्सिको क्लास झन् धेरै क्लियर हुँदै जान्छ। क्यास एरर, क्यास एररको कारणले if error reduces cash balance, यदि क्यास एररको क्यास बुकको गल्तीको कारणले गर्दाखेरि क्यास देखिनु पर्ने भन्दा कम देखिएको पाइयो भने एड गरेर थपिदिनु पर्यो, एड गरेर थपिदिनु पर्यो, ठिक छ। क्यास एररको कारणले गर्दाखेरि हुनपर्ने भन्दा कम क्यास देखियो भने थपिदिनु पर्यो, एड गर्नु पर्यो, हुनुपर्ने भन्दा बढी देखिएको छ भने घटाइदिनु पर्यो के, त्यही त हो नि कुरा है। अब लेसमा जाउँदा लेसमा ब्याङ्क सर्भिस चार्जेस, ब्याङ्कले एटिएमको 500 रुपियाँ चार्ज काटिदियो, ब्याङ्कले एटिएमको 500 रुपियाँ चार्ज काटिदियो, अथवा कम्पनीको एटिएम नहोला अरू के के चार्ज होला, इक्जाम्पलको लागि भने है, ब्याङ्कले काटिदियो, ब्याङ्कले माइनस 500 गरिदियो। अब क्यास बुकमा हामीलाई थाहा छ त? थाहा छैन। जब यो इन्फर्मेसन आयो तब थाहा भयो, अब घटाइदिने है। अब यहाँ लेस गऱ्यौँ क्या, अब यहाँ लेस गऱ्यौँ क्या, लेस गऱ्यौँ है। चेक फिज भन्छ, एनएसएफ चेक फिज भन्छ। एनएसएफ चेक फिज भनेको के हो? सुन्दा बुझिदिन्छ जस्तो छ नि। Non sufficient fund cheque fees भनेको हामीले कुनै चेक काट्यौँ, त्यसमा इनफ फन्डै थिएन। नेपालमा यो होला नहोला, तपाईँको यसमा इनफ फन्ड नै थिएन, यसमा इनफ फन्ड नै थिएन, तपाईँले चेक काटेको तर त्यसमा चेकमा काटे बराबरको पर्याप्त रकम नभएको अवस्थामा हामीले चेक काट्यौँ भने ब्याङ्कले गरिदिन्छ, त्यहाँ फी काटिदिन्छ क्या, सर्टेन काटिदिन्छ पैसा। हो, ब्याङ्कलाई थाहा भयो, हामीलाई थाहा थिएन। अब जो अब क्वेसनले दियो तब थाहा भयो भनेपछि हामीले घटाइदिनु पऱ्यो क्यास बुक साइडमा। ए क्यास बुक साइड ब्यालेन्स गरिरहेको छौँ नि, क्यास बुकमा घटाइदिनु पऱ्यो। Electronic fund transfer payment, EFT payment चाहिँ गऱ्यौँ, इएफटीमा तिर्यौँ भनेपछि के हुन्छ? इएफटीमा तिर्यौँ भनेपछि क्यास बुकबाट घटाउनु पऱ्यो, ब्याङ्कमा त अटोमेटिक रेकर्ड हुन्छ होइन। Amount directly paid by bank as per instruction, हामीले ब्याङ्कलाई यो फलानु ठाउँमा चाहिँ महिनाको यति यति टाइममा आफै पैसा काट्ने सिस्टम बनाएको छौँ भने उतापट्टि काटेको पैसा ब्याङ्कमा त काटियो, बुकमा अब काट्नु पऱ्यो, अब घटाउनु पऱ्यो, ठिक छ? ठिक छ कि छैन अहिलेसम्म? ठिक छ। अब क्यास एररको कुरा आउँछ। क्यास एररको कारणले गर्दाखेरि देखिनु पर्ने भन्दा बढी क्यास ब्यालेन्स देखिरहेछ भने त्यसलाई हामीले लेस गरिदिनु पऱ्यो। कुरा त्यति नै हो, यति नै हो, सिम्पल कुरा छ नि, कुरा सिम्पल छ। यो फर्मेट हेरियो। अब एउटा हिसाब सिक्ने कि हुन्छ, एउटा इक्जाम्पल गर्ने कि, इक्जाम्पल गर्ने कि, इक्जाम्पलमा जाने। ल बुकमा तपाईँले हेर्नु भने भर्टिकल फर्मेट, होरिजेन्टल फर्मेट बेग्ला बेग्लै देख्नुहुन्छ। त्यो तपाईँले बुकमा देखिरहेको सबै कुरालाई ध्यान दिएर हुँदैन, दिन पनि सकिन्न। इक्जाम ओरिएन्टेड हुनुपर्छ हामी है, इक्जाम ओरिएन्टेड हुने होइन भने त अलिकति गाह्रै पर्छ। ल अब एउटा इक्जाम्पल गरौँ। इक्जाम्पल ल हेर्नु त, एउटा क्वेसन छ त्यहाँ फर प्र्याक्टिस वान एउटा क्वेसन छ। ल फर प्र्याक्टिस वान क्वेसन छ एउटा, एकदम रमाइलो क्वेसन छ। अहिले भर्खर हामीले जे बेसिक आइडिया लियौँ त्यही क्वेसन छ। Bank statement of Sisam corporation shows the balance of rupees 1,20,000। Bank स्टेटमेन्टमा अहिलेको ब्यालेन्स कति छ? ब्याङ्क स्टेटमेन्टमा अहिलेको balance 1,20,000 as on 31st Ashar 2076। On the same date cash book balance shows 1,30,000। ठिक छ, मिले हो त यो? ब्याङ्क ब्यालेन्स एकातिर छ, क्यास ब्यालेन्स एकातिर छ, मिल्यो यो? मिलेन। On verification the following facts were found. यस्तो यस्तो गडबडी भएछ भन्ने कुरा पत्ता लाग्यो। यहाँ 10,000को डिफ्रेन्स छ नि, हो यो डिफ्रेन्सलाई ब्यालेन्स गर्ने काम हाम्रो हो। भएको के हो वास्तविकता पत्ता लगाउने हो। दुइटै बराबर हुनुपर्छ क्या, एन्सर त्यही भएर एउटै छ कि, दुइटै बराबर हुनुपर्ने हो नि होइन कि के हो? ल हामीले दुई पत्ता लगायौँ, अब त्यसलाई सच्याउनु पर्यो। डिपोजिट इन ट्रान्जिट कहाँ रेकर्ड भएको छ, कहाँ भएको छैन? डिपोजिट इन ट्रान्जिट कहाँ रेकर्ड भइसक्यो, कहाँ हुनु बाँकी छ? डिपोजिट इन ट्रान्जिट के गर्ने यसलाई? ल सोलुसनतिर लागौँ, यसको सोलुसन गरौँ। ल डिपोजिट इन ट्रान्जिट भनेको छ। डिपोजिट इन ट्रान्जिट भनेको के अरे? हामीले पैसा पठाएको ब्याङ्कमा जम्मा गर्न, हामीले ब्याङ्कमा जम्मा गर्न भनेर पैसा पठाएको, तर डिपोजिट बाटोमै कतै अल्मलिएको अवस्था हो कि होइन?
ल, डिपोजिट बाटोमै अल्मलिएको अवस्था हो कि न यो? हो। ल, के गर्नुपर्ने? ब्याङ्कमा एड गर्नुपर्ने हो कि होइन? ए, डिपोजिट इन ट्रान्जिटलाई ब्याङ्कमा एड गर्नुपर्ने, ब्याङ्कमा एड गर्नुपर्ने। किन त बाटोमै अल्मलिरहेको छ। हामीले क्यास बुकमा एड गरिसक्यौँ, क्यास बुकमा प्लस गरिसक्यौँ, थपिदिइसक्यौँ 40,000, तर बाटोमै छ त्यो भनेपछि सकेन त्यो कुरा बुझियो नि। चेक आउटस्ट्यान्डिङ, चेक आउटस्ट्यान्डिङ, हामीले चेक आउटस्ट्यान्डिङ चेक काटेर पठाएपछि के गर्छौँ? हामीसँग भएको खातामा ल 60,000 अब यसले ब्याङ्कबाट निकाल घट्यो भनेर रेकर्ड गर्छौँ होइन त? 60,000को ब्यालेन्स घट्यो भनेर निकाल्छौँ। हजुर सुषमाजी के भन्नुभयो?
हजुर भनेको।
ल 60,000 यो ब्यालेन्स घट्यो भनेर निकाल्छौँ, तर के हुन्छ त? 60,000 ब्यालेन्स घट्यो भनेर निकाल्छौँ, तर चेक आउटस्ट्यान्डिङ भनेको त हामीले हाम्रो गऱ्यौँ, हामीले हाम्रो साइडमा रेकर्ड गऱ्यौँ, तर ब्याङ्कमा त्यो चेक साट्न पुगेकै छैन। त्यो चेक साट्नको लागि त्यहाँनिर मान्छे पुगेकै छैन अथवा त्यो चेक आउटस्ट्यान्डिङ अनक्लियर्ड नै छ, चेक आउटस्ट्यान्डिङ नै छ, अनक्लियर्ड नै छ भने हामीले के गर्नु पर्यो त? हामीले के गर्नु पर्यो? त्यो ब्याङ्क बुकमा लेस गरिदिनु पर्यो, हामीले ब्याङ्क बुकमा लेस गराइदिनु पर्यो, अनि एडजस्टेड हुन्छ। ल ब्याङ्क स्टेटमेन्ट एउटा बनाउँ है त, फर्मेट यही हो नि, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। ल बनाऊँ है, बनाऊँ यो क्वेसनको लागि, यो क्वेसनको लागि ब्याङ्क स्टेटमेन्ट बनाइहेरौँ है त। एन्सर 1 लाख दिएर रहेछ, यो बनाइहेरौँ एकचोटि। ल ल bank reconciliation statement as on, अब हामीलाई डेट दिएको छ नि, यतिकै एज अन राखिदिनु, एज अन राखिदिनु। ल अब unadjusted balance as per bank statement, bank स्टेटमेन्टको balance कुन दिएको छ? कुन दिएको छ ब्याङ्किङ स्टेटमेन्टको ब्यालेन्स? 1,30,000 हो, 1,30,000 छ ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स हो। कति छ ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स? छ यी 1,20,000। खोइ त तपाईँहरू त बोल्दै बोल्नुहुन्न, कति ज्ञानी हो। 1,20,000 छ, 1,20,000 छ नि त ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स 1,20,000। यो क्यास स्टेटमेन्टको हामीले 1,30,000 देखिरहेको छौँ। हामीले के गर्नु पऱ्यो? यहाँ 1,20,000 राख्नु पऱ्यो, ब्याङ्कको राख्नु पऱ्यो, ब्याङ्कको राख्नु पऱ्यो है, ब्याङ्कको राख्नु पऱ्यो। ल राखियो। अब यहाँ भए जति त सबै इरर त हामीलाई दिएको छैन नि, छ त छैन। डिपोजिट इन ट्रान्जिट दिएको छ। यो 1,30,000 के गर्ने? केही नगर्ने। हामीलाई के बनाउनु छ? ब्याङ्क स्टेटमेन्ट मात्रै बनाउनु छ, ब्याङ्क स्टेटमेन्ट मात्रै सच्याउनु छ, एडजस्टमेन्ट गर्नु छ। डिपोजिट इन ट्रान्जिट अथवा चेक अन्डर कलेक्सन कहाँ आउँछ अरे? एड गर्नुपर्छ अरे। किन एड गर्नुपर्छ अरे भन्दाखेरि हामीले त्यो चेक त डिपोजिट गर्न पैसा त पठायौँ, पैसा पठाइसकेपछि अब खातामा पैसा थपिन्छ भनेर हामीले हाम्रो साइडमा प्लस गऱ्यौँ, तर ब्याङ्कमा नपुगेर त्यो डिपोजिट गर्न पठाएको पैसा त बाटोमै अल्मलिरहेछ भन्छ भने हामीले 40,000लाई के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। ठिक छ, 40,000लाई एड गर्नु पऱ्यो, यसलाई बाहिर निकालिदिउँ, 40,000 एड गरेर एड गरिदिउँ है, 40,000 एड गरिदिउँ। ल 40,000 एड गरिदिउँ, ल 40,000 एड गरिदिउँ, 40,000 प्लस हुने भयो। ठिक छ नि, 40,000 प्लस हुने भयो। ल अब अर्को के भएको छ? अर्को के भएको छ? अर्को के भएको छ? चेक आउटस्ट्यान्डिङ भएको छ। चेक आउटस्ट्यान्डिङ भनेको के हो? हामीले चेक काटेर पठायौँ तर ब्याङ्कमा त्यो चेक साट्नको लागि पुगेकै छैन, हाम्रो पट्टि माइनस भइसक्यो, ब्याङ्कपट्टि नेगेटिभ इफेक्ट देखेकै छैन भने हामीले ब्याङ्कबाट घटाइदिनु परेको परेन, ब्याङ्कबाट घटाइदिनु पऱ्यो। ब्याङ्कबाट घटाइसकेपछि त्यो रेक्टिफाई हुन्छ र हाम्रो जति एक्चुअल ब्यालेन्स छ त्यो कुरामा जान्छ होइन। चेक त हामीले काटिसक्यौँ नि पैसा, त्यो कोही त चेक काट्न त्यो फेरि जान्छ, अहिले पो काटेको छैन त, हो अहिले पो साटेको छैन त चेक। अब पैसा यो घट्नेवाला छ भनेपछि यसलाई घटाइदिनु पऱ्यो। हामीले जम्मा गरेको पैसा कुनै टाइममा त जम्मा हुन्छ, त्यसलाई सच्याइदिनु पऱ्यो। ल ल 60,000 घट्ने भयो, के आउँछ? 1,20,000मा 40,000ले 1,60 हुन्छ, 60 घट्दाखेरि कति हुन्छ? 1 लाख रुपियाँ चाहिँ के हुन्छ त? Adjusted balance as per bank statement हुन्छ, adjusted balance as per bank statement हुन्छ है। ल ठिक छ, 1 लाख आउँदो रहेछ, आउँछ 1 लाख। अब इक्जाम्पल टूमा के छ त्यो एउटा क्वेसन पनि हेरिहालौँ है, तपाईँहरूले गर्न सक्ने खालको रहेछ भने म यसलाई असाइनमेन्ट दिन्छु। ल यो इक्जाम्पल टू छ नि, प्र्याक्टिस टू छ नि, प्र्याक्टिस टू एउटा क्वेसन लिनु अनि यसलाई यसो घरमा ट्राई गर्नु है त, असाइनमेन्ट गर्नु है त। ल टू र थ्रीलाई नै हेर्नु न, टू र थ्रीलाई नै एकचोटि स्क्रिनसट लिनु। हामी बुकबाट पनि पढ्छौँ है, बेसिक हामीले थोरै अन्डरस्ट्यान्डिङ बनाइरहेको, ओल्ड is gold, course बुकबाट चाहिने क्वेसन कुनै भयो भने कोर्स बुकबाट सबै हामी गर्छौँ है। ल दुईमा हेर्नु त क्यास बुकको छ, 3मा हाम्रो के छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट छ भनेपछि हामीले बोथको बनाइदिनु पऱ्यो। तपाईँले यसको स्क्रिनसट लिनु अनि यसको असाइनमेन्ट ट्राई गर्नु है त। हुन्छ, असाइनमेन्ट हुन्छ यो दुइटालाई असाइनमेन्ट। ल, केही समस्या छ, केही बुझ्न मन छ भने तपाईँहरूले 9704558484मा सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो अर्को पनि नम्बर छ, त्यसमा म्यामले रिसिभ गर्नुहुन्छ सायद। यो चाहिँ मसँग अभाइलेबल हुन्छ। तपाईँलाई केही बुझ्न मन लाग्यो, सोध्न मन लाग्यो भने यसमा सोध्न सक्नुहुन्छ है त। ल, आजलाई यति गरौँ। अकाउन्ट न्यूको क्लास यति गरौँ। स्ट्याटिस्टिक्सको क्लासको टाइम हुन लाग्यो, यति गरौँ हुन्छ। ल, आजलाई यति गरौँ। अब स्ट्याटिस्टिक्सको क्लास यदि तपाईँहरूको हो भने 8 बजेको क्लास जोइन गर्नु। अकाउन्ट ओल्डको साथीहरू केही गरी झुकेर यहाँ हुनुहुन्छ भने तपाईँहरू 8 बजेको स्ट्याटिस्टिक्सको लागि 8 बजे, 7 बजे र अकाउन्ट ओल्डको लागि 8 बजेको क्लास जोइन गर्नु होला। आजलाई यति नै। मेरो भेट भोलिको क्लासमा हुनेछ। भोलिको क्लासमा तपाईँहरूले यसलाई ट्राई गरेर आउनु होला। मिल्यो भने ठिकै छ, होइन भने हामी क्लासमा गरिहाल्छौँ। अनि फेरि कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, हाम्रो सल्लाह भइ नै हाल्छ है त। आजलाई यति नै। सबैलाई have a good time. See you in next class, everyone.